여러분 안녕하세요। आज हामी यस भिडियोमा नाउनमा छुङ र भबको भिएसटीमा चाहिँ नुन छुङ ग्रामर अध्ययन गर्न गइरहेछौँ। कुनै पनि कार्य चाहिँ हुँदैछ, गर्दैछ, गर्दैछु, चलिरहेको छ, क्रममा छ भनेर चाहिँ यसरी कुनै पनि कार्य चाहिँ भइरहेको अवस्था जनाउनको लागि हामीले नाउनमा छुङ र भबमा चाहिँ नुन छुङको प्रयोग गरिन्छ। यसलाई नेपालीमा अनुवाद गर्दाखेरि धेरै किसिमका अनुवादहरू हुन सक्छन्, हैन? हुँदैछ, गर्दैछ, गर्दैछु, भइरहेको छ, क्रममा छ, चल्दैछ भनेर चाहिँ धेरै किसिमका अनुवाद हुन सक्छन्। एउटै चिजको धेरै अनुवादहरू हुन सक्छन्, तर त्यसको मूल भाव चाहिँ के हुन्छ भनेदेखि त्यो काम चाहिँ अहिले भइरहेको छ है भनेर चाहिँ त्यसको भाव चाहिँ त्यहाँ रहेको हुन्छ, हैन? यो काम चाहिँ चलिरहेको छ, अहिले कन्टिन्यू भइरहेको छ भनेर चाहिँ त्यो भाव चाहिँ अहिले जे अनुवाद भए पनि त्यो भाव चाहिँ त्यो अनुवादमा रहेको हुन्छ, हैन? अनुवाद गर्दाखेरि ठ्याक्कै एउटा शब्द समातेर अनुवाद हुँदैन यो चाहिँ, हैन? विभिन्न ठाउँमा त्यो अवस्था अनुसार चाहिँ काहीँ हुँदैछ, काहीँ गर्दैछ, काहीँ गर्दैछु, काहीँ क्रममा छ, काहीँ चल्दैछ, काहीँ भइरहेको छ भनेर चाहिँ विभिन्न अनुवादहरू अनुवाद गर्नको लागि विभिन्न शब्दहरूको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ हामीले नेपालीमा चाहिँ, हैन? तर त्यसको भाव चाहिँ के हुन्छ, एउटै हुन्छ। त्यो भनेको चाहिँ काम चल्दैछ भनेर चाहिँ हामीले त्यो भाव चाहिँ बुझ्नुपर्ने हुन्छ। यसको ठ्याक्कै एक्ज्याक्ट यो अनुवादको ठ्याक्कै एउटै वर्ड हुनुपर्छ है भनेर चाहिँ खोज्यौँ भनेदेखि हामीले त्यस्तो चाहिँ गर्न सक्दैनौँ, हैन? ठ्याक्कै यसको अनुवादको एउटा मात्र वर्ड चाहिँ हुँदैन, हैन? त्यो अवस्था अनुसार चाहिँ फरक फरक भएर चाहिँ गइदिन्छ अनुवादहरू। त्यस पछाडि नाउनमा छुङ जस्ताको तस्तै जोडिन्छ, यसमा कुनै पनि रुल छैन, हैन? फाचिम छ छैन जस्ता कुराहरू त्यो भबको भिएसटीमा पनि नाउनमा पनि केही पनि हामीले हेर्नु पर्दैन। नाउनमा छुङ जोडिन्छ भनेदेखि भबको भिएसटीमा चाहिँ नुन छुङ जोडिन्छ। यसमा कुनै पनि रुल छैन जोड्नको लागि। जोड्नको लागि कुनै पनि रुल नभएको कारणले गर्दाखेरि हामी चित्रमा दिएको इक्जाम्पलबाट सुरु गरौँ। जस्तै फर्स्ट सेन्टेन्स रहेको छ छियाछल खोङसाछुङ इम्निदा, मेट्रोको अथवा सबवेको चाहिँ निर्माण कार्य भइरहेको छ, चलिरहेको छ भनेर चाहिँ यसरी अर्थ दिन्छ यसले, हैन? खोङसा नाउन आयो, नाउनमा चाहिँ छुङ जोड्यो अनि त्यसपछि इम्निदा जोड्यो। छियाछल खोङसाछुङ इम्निदा, सबवेको अथवा मेट्रोको चाहिँ निर्माण कार्य भइरहेको छ, निर्माण चलिरहेको छ भनेर यसरी अनुवाद गर्न सक्छौँ। यसैलाई अब यो खोङसा यहाँ नाउन थियो भनेदेखि यसैलाई चाहिँ खोङसा हादा क्रियापद बनाएर चाहिँ खोङसा हानुन छुङ इम्निदा पनि भन्न सकिन्छ। छियाछल खोङसा हानुन छुङ इम्निदा अर्थ एउटै आउँछ, मेट्रोको निर्माण कार्य भइरहेको छ, निर्माण कार्य चलिरहेको छ भनेर चाहिँ यसरी यसलाई अनुवाद गर्न सक्छौँ। दोस्रो सेन्टेन्स हेरौँ हामी, साजाङनिमुन होएवे छुङ इम्निदा, साउजी बैठकमा हुनुहुन्छ अथवा बैठकको क्रममा हुनुहुन्छ भनेर चाहिँ हामीले अनुवाद गर्न सक्छौँ, हैन? बैठकको क्रममा हुनुहुन्छ, बैठक गर्दै हुनुहुन्छ, अथवा त्यसलाई सरल भाषामा भन्यो भने बैठकमा हुनुहुन्छ। बैठकमा हुनुहुन्छ भनेकै बैठक चाहिँ चलिरहेको छ, बैठकको क्रममा छ, बैठकको क्रममा हुनुहुन्छ भन्ने चाहिँ अर्थ जान्छ। यसरी चाहिँ अनुवाद गर्दाखेरि हामीले शब्द चयन आफै अनुकूल गर्न सक्छौँ, हैन? त्यसको भाव हेरेर चाहिँ यसको अनुवाद चाहिँ आफैले गर्न सक्छौँ। ठ्याक्कै यसको वर्ड यही अनुवाद हुनुपर्छ भनेर चाहिँ हामीले त्यस्तो खोज्न चाहिँ सक्दैनौँ। यो चाहिँ अवस्था अनुसार चाहिँ यसको अनुवाद चाहिँ के हुन्छ, फरक फरक हुन जान्छ नेपालीमा चाहिँ, हैन? साहुजी बैठकमा हुनुहुन्छ अथवा साहुजी बैठकको क्रममा हुनुहुन्छ भनेर पनि भन्न सकिन्छ। यसैलाई अब होएवीलाई, यो बैठकलाई, मिटिङलाई चाहिँ होएवी हादा क्रियापद बनाएर होएवी हानन छुङ इम्निदा, साजाङनिमुन होएवी हानन छुङ इम्निदा पनि भन्न सकियो। साहुजी बैठकको क्रममा हुनुहुन्छ, बैठक गर्ने क्रममा हुनुहुन्छ, बैठक गर्दै हुनुहुन्छ अथवा बैठकमा हुनुहुन्छ, मिटिङमा हुनुहुन्छ। जसरी भए पनि हामीले यसलाई अनुवाद गर्न सक्छौँ। सबै अनुवादको चाहिँ एउटै भाव रहन्छ, त्यो भनेको चाहिँ त्यो बैठक चाहिँ जारी छ, त्यो बैठक चाहिँ हुने क्रममा छ, बैठक कन्टिन्यू चलिरहेछ भन्ने चाहिँ त्यो मूल भाव चाहिँ समातेको हुन्छ। जुन जुन शब्दमा अनुवाद गरे पनि, हैन, हामीले जुन भावमा अनुवाद गरे पनि आफूलाई चाहिँ अब कुन रूपमा अनुवाद गर्न मन लाग्छ त्यही अनुसार चाहिँ अनुवाद गर्न सकिन्छ। त्यस पछाडि तेस्रो इक्जाम्पल हेरौँ हामी। छिगुम छिबे खानुन छुङ्गियो, अहिले घर जाने क्रममा छु, घर जाँदैछु भनेर भन्न सकियो। अहिले घर जाँदैछु अथवा जाने क्रममा छु भनेर भन्न सकियो। खादा थियो क्रियापद आएकोले खानन छुङ नुन छुङको प्रयोग गर्यो हैन, जाने क्रममा छु भनेकै जाँदैछु भनेर भन्न सकियो यसलाई अनुवाद गर्दाखेरि। त्यसपछि लास्ट सेन्टेन्स हेरौँ। ईसा हालकयो बसाई सर्नेछु भनेर भन्यो हैन। खुरेस त्यसैले छिबुल छान्नुन छुङ्गियो घर खोज्ने क्रममा छु अथवा घर खोज्दैछु भनेर यसलाई भन्न सकियो हैन। ऊ चाहिँ बसाई सर्नेछु भनेर योजना बनाइरहेछ, बसाई सर्नेछु भन्यो, त्यसैले चाहिँ के गर्ने रहेछ, अब घर खोज्दैछ। यहाँ अनुवाद गर्दाखेरि चाहिँ नयाँ घर खोज्ने क्रममा छु भनेर भनेको छ। अब पुरानो घरलाई छोडेर ईसा सर्दाखेरि हैन, बसाई सर्दाखेरि चाहिँ के गर्नुपर्छ, नयाँ घरै खोज्ने हो। त्यही भएर चाहिँ यहाँ नयाँ लेखेको, यहाँ वर्ड बाई वर्डमा चाहिँ नयाँ छैन है। खुरेस छिबुल त्यसैले घर छान्नन छुङ्गियो घर खोज्ने क्रममा छु अथवा घर खोज्दैछु भनेर हामीले भन्न सकिन्छ। त्यस पछाडि हामी यसलाई थप बुझ्नको लागि व्याकरण नियमलाई पनि एकचोटि सर हेरौँ। यो व्याकरण छुङ भन्ने अभिव्यक्तिको प्रयोग हो जुन क्रियाको क्रममा भएको अर्थ दिन्छ, अर्थ दिन प्रयोग गरिन्छ। क्रियाको क्रम भनेको त्यो क्रिया चाहिँ कन्टिन्यू चलिरहेछ है भनेर त्यो क्रम देखाउनको लागि चाहिँ हामीले यो छुङको प्रयोग गर्छौँ भनेको हैन। यो भन्न प्रयोग गरिन्छ कि कोही केही कार्य गरिरहेको छ वा प्रक्रिया मध्य भागमा छ भनेको त्यो काम चाहिँ चलिरहेको छ, कसैले केही काम गरिरहेको छ अथवा कुनै पनि प्रक्रिया चाहिँ काम चाहिँ त्यो प्रक्रियामा चलिरहेको छ भनेर चाहिँ त्यो जनाउनको लागि हामीले नाउनमा छुङ र भर्बमा चाहिँ नुनछुङको प्रयोग गर्छौँ। संज्ञामा म्यङसामा चाहिँ छुङको प्रयोग गरिन्छ भनेदेखि थोङ्सा अगान भिएसटी भर्ब स्ट्रिममा चाहिँ नुनछुङको प्रयोग गरिन्छ। क्रियाको भिएसटीमा चाहिँ हामीले नुनछुङको प्रयोग गर्छौँ। यो हामीले अघि नै भनिसकेको कुरा हो। त्यस पछाडि हामी अझै तल छौँ। यहाँ केही इक्जाम्पल वर्डहरू दिएको छ, यसलाई हेरौँ। होए वी बैठक मिटिङ भनेर आयो, यो नाउन थियो, यो हामीले अगाडि नै हेरिसकेको सेन्टेन्समा पनि आइसकेको कुरा हो। होए वी छुङ नाउन प्लस छुङ बैठकको क्रममा। होए वी हादा, यसैलाई चाहिँ फेरि क्रियापद बनायो हादा थपेर बैठक गर्नु। होए वी हानुन छुङ बैठक गरिरहनु भएको छ हैन, बैठक चलिरहेको छ भन्ने चाहिँ यसले अर्थ दिने भयो। त्यस पछाडि अझै थप इक्जाम्पलहरू हेरौँ यहाँनिर। सुअब सुअब आधा नाउन दिएको छ, त्यसलाई फेरि हादा थपेर नाउन प्लस हादा बनाएर क्रियापद बनाएको छ। नाउनको यतापट्टि दिएको छ भनेदेखि क्रियापदको यतापट्टि दिएको छ। यसलाई हेरौँ। सुअब सुअब छुङ कक्षा भइरहेको, सुअब आधा सुअब हानुन छुङ कक्षा भइरहेको, लिइरहेको, चलिरहेको भनेर चाहिँ भन्न सकियो। होएवी हादा होएवी छुङ बैठक भइरहेको, होएवी हानुन छुङ बैठक गरिरहेको अथवा भइरहेको, चलिरहेको अब भन्न सकियो। खोङ्सा आधा खोङ्सा छुङ निर्माण भइरहेको, खोङ्सा हानुन छुङ निर्माण गरिरहेको। थोङवा हादा थोङवा छुङ फोनमा कुरा गरिरहेको, थोङवा हानुन छुङ फोन गर्दै गरेको। खादा, अब यहाँ चाहिँ क्रियापद मात्र आयो, यहाँ चाहिँ नाउनमा हादा जोडेर योभन्दा अगाडि चाहिँ क्रियापद बनाएको थियो भनेदेखि यहाँ चाहिँ क्रियापद क्रियापद मात्र आयो। खादा खानन छुङ हैन, जाँदैछु, जाँदैछ, जाँदै हुनुहुन्छ, अब के छ त्यो सेन्टेन्स अनुसार। मग्दा मङ्नुन छुङ खाइरहेको, फेउदा फेउनुन छुङ सिक्दै गरेको, सिक्दैछ। मान्दुल्दा, अब यो ल फाचिम आउँदाखेरि चाहिँ ल अनियमित क्रिया अनुसार चाहिँ यहाँ ल हटेर मान्दुनुन छुङ बनाइराखेको भनेर चाहिँ यसले अर्थ दिन्छ। त्यस पछाडि हामी अझै थप हेरौँ। यहाँनिर संवाद दिएको रहेछ, यो संवादलाई हेरौँ। होए इरखे खिरी माख्ययो भन्यो, किन यसरी बाटो जाम भयो हैन, जाम भएको भनेर चाहिँ क्वेसन सोधिरहेछ। बीले भनेको छ फेकुवा जमी सेल छुङ्गियो। यो सेल भनेको चाहिँ के हो भनेदेखि यो छुट दिएर चाहिँ हैन, धेरै पर्सेन्ट चाहिँ डिस्काउन्ट दिएर चाहिँ सस्तोमा बेच्नेलाई सेल भन्छ तिनीहरूले हैन, कोरियामा चाहिँ सेल भन्छ। फेक्वा जमी सेल छुङ येयो, डिपार्टमेन्ट स्टोरमा छुट जारी छ अथवा छुटको क्रममा छ भनेर चाहिँ भन्न सकियो हामीले हैन। त्यो छुट दिने क्रम चाहिँ अहिले चलिरहेको छ के, त्यो कन्टिन्यू छ हैन, छुटको क्रममा छ अथवा छुट जारी छ भनेर भन्न सकियो। खुरेछ त्यसैले खिरी माखियो, त्यसैले चाहिँ सडक जाम भएको हो अथवा बाटो जाम छ भनेर भन्न सकियो। त्यस पछाडि हामी अर्को पनि छ, यो संवादलाई हेरौँ। यबोसेयो भन्यो, हेलो भन्यो। हाङ्गुक मुयक होसाइबनिका कोरियन ट्रेड कम्पनी हो भनेर चाहिँ क्वेसन सोधिरहेछ। किम ख्वाजाङनिम चोम फुथाकामनिदा, किम ख्वाजाङनिमलाई, किम म्यानेजरलाई चाहिँ कृपया फुथाकामनिदा भनेको कृपया फोन दिनुहोस् अथवा बोलाइदिनुहोस् भनेर चाहिँ उसले भन्यो। बीले भनेको छ किम ख्वाजाङनिमुन, किम म्यानेजर चाहिँ छिगुम अहिले वेछुल छुङ इसिमनिदा, अहिले चाहिँ बाहिर हुनुहुन्छ भनेको बाहिर हुने क्रम चाहिँ यो किम ख्वाजाङनिमको चाहिँ जारी छ, अहिले बाहिर हुनुहुन्छ हैन, अहिले चाहिँ बाहिर कन्टिन्युसली चाहिँ अहिले चाहिँ के हुनुहुन्छ, बाहिर हुनुहुन्छ, अहिले यहाँ हाम्रो कम्पनीमा हुनुहुन्न, अहिले चाहिँ बाहिर हुनुहुन्छ भनेको बाहिर भइराख्नु भएको छ क्या, यहाँ आइसक्नु भएको छैन भनेको हैन। त्यसलाई पनि यहाँनिर छुङ युज गरिदियो हैन। वेछुल छुङ इसिम निदा, अझ एकदम रेस्पेक्ट गरेर इसिम निदा चाहिँ युज गरिदियो हैन। छुङ इसिम निदा जानुभएको छ, बाहिर जानुभएको छ, बाहिर हुनुहुन्छ भनेर भन्यो। ओहु पिएम थासचिए, 5 बजे चाहिँ 5 पिएममा चाहिँ थुर ओसिल कमनिदा, 5 बजे चाहिँ फर्किनुहुन्छ भनेर भन्यो। भनेको 5 बजे पछाडि चाहिँ कल गर्नुहोस्, त्यस पछाडि चाहिँ कुराकानी हुन्छ भनेर चाहिँ उसले भन्न खोजेको। यसरी चाहिँ बाहिर हुने क्रममा हुनुहुन्छ हैन, बाहिर हुनुहुन्छ भनेको अहिले बाहिर कन्टिन्युसली हुनुहुन्छ, अहिले यहाँ चाहिँ हुनुहुन्न भनेको के, त्यो हामीले भाव चाहिँ त्यसरी बुझ्नुपर्छ। बाहिर हुनुहुन्छ भनेकै बाहिर अहिले बाहिर भइराख्नु भएको छ नि त हैन, बाहिरै हुनुहुन्छ नि त अहिले हैन। त्यो काम चाहिँ बाहिर बसेको, बाहिर ऊ केही कामले गएको काम चाहिँ ऊ बाहिर भएको चाहिँ कन्टिन्युसली भइराखेको छ नि त, यहाँ कम्पनीमा चाहिँ उसको अनुपस्थिति चाहिँ कन्टिन्युस छ नि त हैन। त्यो जनाउनको लागि चाहिँ यहाँ छुङ युज गरेको है, यस्तोमा पनि युज हुन्छ भन्ने कुरा चाहिँ हो। त्यस पछाडि अर्को पनि छ, यसलाई पनि हेरिदिइहालौँ। उन्जन म्यनचुङ हिस्सयो, ड्राइभिङ लाइसेन्स छ भनेर क्वेसन सोध्यो। यो जुम उन्जन उल फेउनुन छुङ यो, अहिले चाहिँ ड्राइभिङ सिक्दैछु भनेर भन्यो हैन। अहिले चाहिँ ड्राइभिङ सिक्दैछु, उन्जन उल यो ड्राइभिङ चाहिँ फेउनुन छुङ यो, सिक्ने क्रममा छु, सिक्दैछु, सिकिराखेको छु, अब जसरी पनि भन्न सकियो यसलाई हैन। थाउम छुए नेक्स्ट विक चाहिँ उन्जन म्यन सियमुल फायो, ड्राइभिङ टेस्ट परीक्षा चाहिँ दिन्छु भनेर भन्यो हैन। अहिले चाहिँ सिकिराखेको छु भन्नको लागि चाहिँ यो हामीले अहिले पढेको टर्म चाहिँ युज गर्यो हैन। फेउदा थियो, फेउनुन छुङ यो, सिकिराखेको छु हैन, सिक्ने क्रममा छु, सिक्दैछु, अब जसरी पनि यसलाई चाहिँ हामीले अनुवाद गर्न सक्यौँ। त्यही भएर यसको चाहिँ अनुवाद ठ्याक्कै यही अनुवाद चाहियो भनेर चाहिँ हामीले भन्न सक्दैनौँ। त्यसपछि यहाँ हामीलाई नोट गर्नुहोस् भनेर केही कुराहरू दिएको छ, यसलाई हेरौँ। नुन छुङ इदा र गो इत्ता उस्तै किसिमले प्रयोग हुन्छन्। यो हामीले जुन कुनै पनि कार्य चाहिँ भइरहेको छ भनेर चाहिँ जनाउनको लागि नुन छुङ इदा बिएसटीमा चाहिँ नुन छुङ इदा प्रयोग गरेको छौँ। त्यसै गरी हामीले कन्टिन्युस टेन्स बनाउनको लागि चाहिँ गो इत्ताको प्रयोग गरेको थियौँ। यो दुइटै चाहिँ उस्तै किसिमले प्रयोग हुन्छन् भनेको, यसले पनि कन्टिन्यू भइरहेको कुरालाई जनाउँछ, यसले पनि कुनै पनि चिज कन्टिन्यू भइरहेको कुरालाई जनाउँछ भनेको उस्तै किसिमको हुन् भनेर चाहिँ भने हो। तर गोइत्ता कुनै पनि विषयसँग प्रयोग गर्न मिल्छ भनेको गोइत्ता चाहिँ एकदम ब्रोडली के जता पनि प्रयोग गर्न मिल्छ हैन, जुन ठाउँमा पनि प्रयोग गर्न मिल्छ। जहाँ नुनछुङ इदा प्रयोग गरिन्छ त्यहाँ गोइत्ता प्रयोग गर्न सकिन्छ हैन, सबै विषयसँग चाहिँ प्रयोग गर्न सकिन्छ। तर नुनछुङ इदा भने चाहिँ प्राकृतिक विषयहरूसँग, घटनाहरूसँग, जस्तै पानी पर्नु, हावा चल्नुसँग चाहिँ प्रयोग गर्न मिल्दैन भन्यो। जस्तै फिगा ओदा, फिगा ओनुन छुङ येयो, नुनी ओनुन छुङ येयो, फारामी फुनुन चुङ्गियो, यस्ता प्राकृतिक घटनासँग चाहिँ नुनछुङ इदालाई चाहिँ प्रयोग गर्न सकिँदैन। यो चाहिँ के हुन्छ? गलत हुन्छ। प्राकृतिक विषयसँग घटनासँग चाहिँ के को प्रयोग गर्नुपर्छ? गोको प्रयोग गर्नुपर्छ भनेर चाहिँ यहाँ सिकाएको हामीलाई। अब यहाँनिर मिलाप दिएको छ। फिगा ओगो इसयो भन्नु पर्यो, नुनी ओगो इसयो भन्नु पर्यो, फारामी फुलगो इसयो भन्नु पर्यो हैन। यस्ता प्राकृतिक घटनाहरूसँग चाहिँ केही भइराखेको छ भनेर भन्नु पर्दाखेरि चाहिँ त्यसमा चाहिँ गोको प्रयोग गर्नु पर्यो। हामीले चाहिँ यसरी नुनछुङको प्रयोग गर्न पाइँदैन भन्ने कुरा चाहिँ यहाँनिर गरेको थियो। यति नै थियो यसको। आशा छ तपाईलाई केही न केही सहयोग भयो होला यो भिडियो हेरेर, केही जानकारी सिक्नुभयो होला भन्ने आशा गर्दै भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला। कुनै पनि सोध्नुपर्ने कुरा छ भनेदेखि कमेन्टमा सोध्न सक्नुहुनेछ। हस्त यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याएँ। भिडियो हेरिदिनु भयो, 감사합니다।